नमस्ते। नेपालमा डाइरेक्ट सेलिङ मतलब घरबाटै सामान बेचेर पैसा कमाउने काम। यो कानुनी हो कि गैरकानुनी, कतै ठगिने पो हो कि, यस्ता प्रश्नहरूले पक्कै पनि धेरैलाई अलमलमा पारेको होला। ल, आज हामी यही विषयलाई चिरफार गरेर हेर्नेछौँ। एउटा कुरा सुरुमै प्रश्न पारौँ है, नेपालमा डाइरेक्ट सेलिङ आफैमा गैरकानुनी होइन, यो कानुनी नै छ। तर समस्या कहाँनिर आउँछ भने डाइरेक्ट सेलिङको नाममा खुलेका सबै कम्पनीहरू चाहिँ कानुनी हुँदैनन्। हो, यही सानो तर महत्त्वपूर्ण कुरा नबुझेर धेरैजना खस्ने गर्छन्।
त्यसो भए ग्लोबल ओरियन्स नेपाल जस्ता जुन चर्चित कम्पनीहरू छन् नि, तिनीहरूको के हो त? यिनीहरू कानुनी हुन् कि गैरकानुनी? आजको हाम्रो यो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ, त्यो पनि कानुनको आँखाबाट।
तर एउटा कुरामा चाहिँ हामी एकदमै स्पष्ट हुन जरुरी छ। यो विश्लेषण कुनै कम्पनीको प्रचार वा विरोध गर्नको लागि बिल्कुलै होइन। हाम्रो एकमात्र उद्देश्य भनेको कानुनले के भन्छ भनेर जानकारी दिनु हो, ताकि जो कोहीले पनि सोचविचार गरेर सही निर्णय लिन सकोस्। हामी कानुन, कानुनी कम्पनीको मापदण्ड र यसमा लाग्नेहरूको जिम्मेवारी के हो भनेर बुझ्ने कोसिस गर्नेछौँ। ल, त्यसो भए अब सिधै मूल कुरामा प्रवेश गरौँ। नेपालको कानुनले आखिर भन्छ तरी के?
नेपालमा यो व्यवसायलाई नियमन गर्ने एउटा मात्रै आधिकारिक कानुन छ, त्यो हो वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074। कुनै पनि कम्पनी कानुनी हो कि होइन भनेर जाँच्ने हाम्रो अन्तिम कसी यही कानुन हो।
यो कानुनले खासमा के भन्छ त? यसका चारवटा मुख्य आधारहरू छन्, एकदमै सरल। पहिलो कुरा, कम्पनी नेपालमै दर्ता भएको हुनै पर्यो। दोस्रो, आम्दानीको मुख्य स्रोत मान्छे जोडेर होइन कि सामान बेचेर हुनुपर्छ। तेस्रो, पिरामिड स्किम त्यो त सरासर गैरकानुनी छ। र चौथो, ग्राहकको अधिकारलाई सम्मान गर्नुपर्छ, उनीहरूलाई संरक्षण दिनुपर्छ। यति हो मूल कुरा।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। कानुनी र गैरकानुनी मोडेलमा आखिर के फरक छ त? यो भिन्नता बुझियो भने सायद कहिल्यै धोका खानु पर्दैन।
फरक एकदमै प्रष्ट छ। हेर्नुहोस् है, कानुनी मोडलमा पैसा आउने भनेको सामान बेचेर हो, तर गैरकानुनी पिरामिडमा के हुन्छ? पैसा आउँछ नयाँ सदस्य बनाए बापत उनीहरूले तिरेको शुल्कबाट। कानुनी व्यापारमा सामानको आफ्नै मूल्य हुन्छ, तर पिरामिडमा त सामान कि त देखाउनलाई मात्र हुन्छ कि त कामै नलाग्ने र भाउ चाहिँ आकाशको हुन्छ। अनि अर्को कुरा, जहाँ ग्यारेन्टी इन्कम वा केही नगरी धनी बन्नुहोस् जस्ता कुरा सुनिन्छ नि, बुझ्नुहोस् त्यहाँ केही गडबड छ।
ल, अहिलेसम्म हामीले कानुनका जे जति कुरा गर्यौं, अब त्यसलाई ग्लोबल ओरियन्ट्स नेपालको सन्दर्भमा राखेर हेर्ने प्रयास गरौँ।
यदि हामी आधिकारिक कागजपत्र हेर्छौँ भने ग्लोबल ओरियन्ट्स नेपाल नेपालमै दर्ता भएको एउटा कम्पनी हो। यसको मुख्य काम स्वास्थ्य, वेलनेस र पर्सनल केयरका सामानहरू डिरेक्ट सेलिङ मोडलबाट बेच्नु हो। कागजमा त यस्तै देखिन्छ।
तर यहाँनिर एउटा निकै